राष्टपति रामचन्द्र पौडेल बेहोस, अस्पतालमा भर्ना। राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लैजाने तयारी, चिकित्सकसँग छलफलमा परिवार। यस्तो भएको छ राष्ट्रपति रामचन्द्र पौडेललाई। राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासमा रुवाबास, आखिर के भयो यसबारे सम्पूर्ण जानकारी। ढाका कुमार श्रेष्ठको सांसद पद नजाने बलियो आधार बन्दै वैशाख 7 गते 6 घण्टा त्रिभुवन विमानस्थलको सम्पूर्ण उडान अवरुद्ध हुने। काठमाडौँ महानगर क्षेत्रमा पूर्वाधार निर्माण गर्दा 7 शर्त अनिवार्य। चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा नेसपाले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने। सिंहदरबारको फोहोर नउठाएको रिटमा आज सुनाइ फेरि हुने। मन्त्री परिषदको सम्पूर्ण निर्णय। कित्ता काट खुल्यो, रवि लामिछानेको निर्णय खारेज। बाह्रमा निर्वाचन आचार संहिता उल्लङ्घन, निर्वाचन आयोगको टोलीले हटायो दलको झण्डा तोरण। चितवनबाट उपनिर्वाचन लड्न आग्रह गर्दा स्वर्णिमले मानेनन् डा शेखर कोइरालाको भनाई। डडेलधुराको नेकपा एमाले जिल्ला कमिटी विघटन, संयोजनको जिम्मेवारी शाहीलाई। रवि लामिछानेले गरेको ठेक्का सम्बन्धी कार्यविधि सरकारद्वारा खारेज। एक वर्ष नहुँदै भू उपयोग नियमावली संशोधन गरेर खुलाइयो जग्गा कित्ता कार्ड। मुख्यमन्त्री कार्की भन्छन् मध्यावधिको दुर्घटना टारेर अगाडि बढौं। संक्रमणकालीन न्यायमा अडान लिएर सत्तामा पुनः फर्किने रणनीतिमा नेकपा एमाले। प्रचण्ड सरकारलाई धौधौ सोचेको परिणाम नआए पनि लोकप्रिय कायमै छ महासचिव शङ्कर पोखरेलको भनाई। फेरि नेकपा एमाले सरकारमा फर्किने तयारीमा। सीता हाइड्रो पावरको ज्यादती विरुद्ध प्रशासन घेर्ने तयारी। मोटरसाइकलले ठक्कर दिँदा एक मर्यो चितुवा। लुकेर यार्सा गुम्बा टिप्न जाने 13 जना प्रहरीको नियन्त्रणमा। यो वर्ष विकट जिल्लामा समयमै पुगे पाठ्य पुस्तक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकलाई थप उपचारका लागि काठमाडौँ लगियो हेलिकप्टर मार्फत। काठमाडौँ महानगरको शैक्षिक क्यालेन्डर वार्षिक परीक्षा चैत्र 1 गतेदेखि 9 गतेसम्म। मिटर ब्याज पीडितमाथि बल प्रयोग नगर्नु राष्ट्रिय मानव अधिकारको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध मिटर ब्याजी पीडितहरूको नाराबाजी। पोखरा महानगरपालिका न्यून आयका परिवारलाई लागि 100वटा घर बनाइने। धनगढीका 17 विद्यालयमा कक्षा 8 को नतिजा शून्य, किन भए सबै विद्यार्थी फेल? आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खा र तनहुँ जाने। भारत भ्रमणमा प्रधानमन्त्रीलाई यी विषय उठाउन सांसद सुलवालको माग। उच्च पदस्थले कम सेवा लिने गरी काम गर्ने सरकारको तयारी। र बागदरबार सिंहदरबार टसल, अधिकार केन्द्रीकरणले निम्ताएको बालेन शाहको विद्रोह। द्वन्द्वपीडित परिवारका सदस्यको माग, हाम्रा श्रीमान किन मारियो जान्नु मन छ। सुरक्षा निकायलाई राजनीतिक दबाव र चलखेलबाट मुक्त बनाउने गृहमन्त्री श्रेष्ठको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय परिचय पत्र सम्बन्धमा पूर्व गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको छ। हिजो मंगलबार बसेको मन्त्रीपरिषदको बैठकले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धमा बनेको कार्यविधिमा व्यक्तिगत डेटा र राज्यको सुरक्षाका कुरा निजी कम्पनीलाई दिने पूर्व गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्रीपरिषदको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले तत्कालीन गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्रको व्यवस्थापनका लागि निजी कम्पनीलाई ठेक्का दिने गरी स्वीकृति गरेको कार्यविधि खारेज गरेको जानकारी दिएका छन्। उनले उक्त कार्यविधिका विषयमा अध्ययन गर्नको लागि छुट्टै समिति बनाउने सरकारले निर्णय गरेको पनि बताएका छन्। राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डेटा र राज्यको सुरक्षाका कुरा निजी कम्पनीलाई दिने भन्ने गृह मन्त्रालयले कार्यविधि पास गरेको रहेछ। उनले भनिन्, त्यो कार्यविधि खारेज गर्ने निर्णय भएको छ। कार्यविधि कसरी बनेर पास भयो भन्ने विषयमा छानबिन गर्न समिति गठन गर्ने निर्णय भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेनी नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा चितुवा मरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार बेनी 1 रत्नेचौरको घैयारामा साँझ 7 बजे बाग्लुङबाट आउँदै गरेको सुशील खत्रीको बा 8 प 70 72 नम्बर बा 8 प 40 72 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा चितुवाको ज्यान गएको हो। सडकमा गुडिरहेको मोटरसाइकलमा सडक पार गर्दै गरेको चितुवा 81 ठोकिएपछि घटनास्थलमै नै मरेको डिभिजन वन कार्यालय म्याग्दीका राजेन्द्र सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार मोटरसाइकलको अघिल्लो भागमा चितुवाको टाउको ठोकिएको थियो। करिब 40 केजीको चितुवाको उमेर 2 वर्ष अनुमान गरिएको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोज राणाभाटले जानकारी दिए। प्रमुख राणाभाटका अनुसार मृत चितुवाको बुधबार मुचुल्का तयार गरी व्यवस्थापन गरिँदैछ। उक्त घटनामा मोटरसाइकल चालक भने सुरक्षित नै रहेको प्रहरीले जनाएको छ। म्याग्दीमा जंगल आसपासका क्षेत्रमा बस्ती विस्तार हुँदा चितुवाको वासस्थान सुरक्षित नहुनु, चितुवाको आहार प्रजातिमा उल्लेखनीय कमी आउनु, चितुवाको प्राकृतिक आनीबानीमा परिवर्तन जस्ता कारणहरूले चितुवा आक्रामक बन्दै गएको राणाभाटले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छतबाट खसेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकलाई थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। शम्भु भनिने दिलबहादुर थापालाई चितवनबाट हेलिकप्टरमा मेडिसिटी अस्पताल पुर्याइएको हो। सोमबार बिहान चितवन स्थित लामिछानेकै घरको छतबाट खसेर उनी गम्भीर घाइते भएका थिए। 36 घण्टासम्म पुरानो मेडिकल कलेजको भरतपुरमा सघन उपचार कक्षमा उपचार गरिएको र हाल उनको स्वास्थ्य स्थिति स्थिर र सुधार उन्मुख रहेको लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। चिकित्सक र आफन्तको सल्लाहमा मेडिसिटी अस्पताल ल्याइएको उनले जानकारी गराएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोक्सोमा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारतमा लैजाने तयारी भएको छ। लगातार स्वास्थ्यमा समस्या देखिएपछि परिवारले नै उनलाई भारतमा उपचारका लागि लैजान चिकित्सकसँग आग्रह गरेका हुन्। चिकित्सकहरूले राष्ट्रपति पौडेलको स्वास्थ्य जाँच र प्रयोगशाला परीक्षणका रिपोर्ट हेरेर यस विषयमा निर्णय लिन सक्ने स्रोतले जानकारी दियो। उहाँ राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लैजाने भन्ने विषयमा हामीले चिकित्सकहरूसँग सल्लाह गरिरहेका छौँ। राष्ट्रपति पौडेलको पारिवारिक स्रोतले भन्यो, अब चिकित्सकहरूले दिएको सुझावका आधारमा हामी अगाडि बढ्छौँ। राष्ट्रपति पौडेलको निजी चिकित्सक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डा निरज बम लगायतको टोली उनको उपचारमा संलग्न छन्। राष्ट्रपति पौडेल मंगलबार अस्पताल भर्ना भएका हुन्। उनको स्वास्थ्यमा समस्या आएपछि सोमबार आवश्यक परीक्षण गरिएको थियो। सोमबार गरिएको भिडियो एक्सरेमा पौडेलको फोक्सोको डिल्लीमा पानी जमेको देखिएको छ। पौडेलको फोक्सो बाहिरको झिल्लीमा जम्मा भएको पानी झिकेर थप परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। यसबीच अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेलका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै उपचार भइरहेको जानकारी दिएको छ। अस्पतालले झारा टार्ने हिसाबले विज्ञप्ति निकालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थितिमा असहज परिस्थिति उत्पन्न भएकाले अस्पतालमा उपचारार्थ भर्ना हुनुभएको छ। उहाँको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उहाँको उपचार जारी छ। अस्पताल प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी वैशाख 7 गते यानि कि भोलि 6 घण्टाका लागि त्रिभुवन विमानस्थलको आन्तरिक तथा बाह्र सम्पूर्ण उडान अवरुद्ध हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA का अनुसार विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युतीय आपूर्ति प्रणालीलाई थप शुद्धिकरण गर्ने सिलसिलामा अनलाइन UPS जडान गर्नुपर्ने भएकाले सो दिन बिहान 1 बजेदेखि 7 बजेसम्म उडान अवरुद्ध हुने भएको हो। विमानस्थलमा विद्युत आपूर्ति अवरुद्ध हुँदा कुनै पनि आन्तरिक अन्तर्राष्ट्रिय वायुयान उडान अवतरण नहुने टिआइसीले जनाएको छ। यसबाट प्रभावित हुने यात्रुहरूलाई सम्बन्धित वायुसेवा कम्पनीहरूसँग सम्पर्कमा जान यात्रुहरूलाई अनुरोध समेत गरेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बामा निर्माणाधीन सीता हाइड्रो पावर आयोजनाको लापरवाहीका कारण बालिकाको मृत्यु भएपछि उचित क्षतिपूर्ति र अव्यवस्थित तार व्यवस्थापनको माग गर्दै आन्दोलित स्थानीय बासिन्दालाई प्रहरीले पक्राउ गरेको छ। हाइड्रोजन सञ्चालनका सीताराम लिमिछानेले वार्ताबाट समाधान गर्नुपर्ने र आयोजनाको काम अगाडि बढाउनुपर्ने भन्दै स्थानीय हिमाल तामाङ र अभि तामाङलाई योजनाबद्ध रूपमा प्रहरी बोलाएर पक्राउन लगाएका हुन्। पक्राउ परेकालाई निशर्त रिहाई गर्नुपर्ने र पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्दै स्थानीयले आयोजना स्थलमा विरोध सभा गरेका छन्। तत्काल आफूहरूको माग सम्बोधन नभए स्थानीयले जिल्ला प्रशासन कार्यालय घेर्ने चेतावनी दिएका छन्। एमाले जुगल गाउँपालिका अध्यक्ष छिरिङ दोर्जे तामाङका अनुसार मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भए पनि हाइड्रो सञ्चालक तिमिल सेनाले नियोजित रूपमा निर्दोष नागरिकलाई पक्राउ गर्न लगाएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले हरेक महिनाको तलबबाट 3000 रुपियाँ खेलाडीका नाममा जम्मा गरिदिने बताएका छन्। संसद बैठकमा मंगलबार बोल्दै उनले संघ र प्रदेशका सांसदलाई पनि रकम जम्मा गर्न आग्रह गरे। खेलाडीहरू पलायन हुँदै गएको भन्दै त्यसलाई रोक्नका लागि केही फरक गर्नै पर्ने आवश्यकता रहेको उनको भनाइ छ। मेरो हरेक महिनाको तलबबाट 3000 रुपियाँ खेलाडीको नाममा जम्मा गरिदिनेछु। उनले भने, सबै प्रदेश सङ्घीय सांसदहरूलाई अनुरोध गर्दछु कि हामी 884 जना छौँ। यदि हरेक सांसदले महिनाको 3000 खेलाडीको नाममा खर्च गर्दा 26,52,000 रुपियाँ प्रत्येक महिना खेलाडीले पाउनेछन् र देशको नाम संसारभर चिनाउन सहयोग पुग्नेछ, शाहीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन बीच संघीय संसदको विषयगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो सोमबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव राखेका थिए। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र लोसपाले सहमति जनाएका छन्। सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा एमाले मिलेर जाने ढंगले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि एमालेसँग सहमति जुटेपछि सत्ता गठबन्धनमा भागबण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। संघीय संसदमा संघीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्रविधि समिति र शिक्षा तथा स्वास्थ्य समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति रहेका छन्। पाण्डेले भने, प्रमुख प्रतिपक्षीलाई सार्वजनिक लेखा समितिका अलावा अरू समितिको नेतृत्व पनि दिएर सहमति गरेर जाने सल्लाह भएको छ। प्रतिपक्षीले 3वटासम्म समितिको नेतृत्व पाउन सक्छ। प्रधानमन्त्रीले प्रतिपक्षीलाई 3वटा समितिको नेतृत्व दिने धारणा सुनाउनु भएको छ। नेकपा एमाले संसदीय सुनवाई समिति र लेखा समितिमा मुख्य दावी गरेको पाइएको छ। नेपाली काङ्ग्रेसले 4, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, एकीकृत समाजवादीले एक एक संसदीय समितिको नेतृत्व पाउनेछ भने उनले भने, संसदीय समितिको भागबण्डा भए पनि कुन समितिको नेतृत्व कसले पाउने भन्ने धेरै छलफल भएन, फेरि छलफल गरेर टुङ्गोमा पुग्ने कुरा भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिटर ब्याज पीडित र प्रहरीबीच सोमबार शान्ति बाटिकामा भएको झडपमा डीएसपी सहित 8 जना प्रहरी घाइते भएका छन्। प्रहरी विरुद्ध दरबार मार्गमा कार्यरत डीएसपी कपिला चुडाल सहित 8 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिए। झडपमा मिटर ब्याज पीडिततर्फ 20 जना घाइते भएका छन्। दुवैतर्फका घाइतेहरूको वीर अस्पताल स्था ट्रामा सेन्टरमा उपचार भइरहेको छ। प्रदर्शनमा संलग्न 35 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई रिहा गरिएको एसपी रिजालले जानकारी दिए। शान्ति बाटिकाभित्र कार्यक्रम गर्ने भनिए पनि मिटर ब्याज पीडितहरू भाटा लिएर सिंहदरबारतर्फ अगाडि बढेपछि झडपको अवस्था सिर्जना भएको हो। एसपी रिजाल भन्छन्, शान्ति बाटिकाभित्र कार्यक्रम गर्नुहोस् भनेर आग्रह गर्दा प्रहरीमाथि इट्टा वर्षाउने काम भएपछि झडपको अवस्था सिर्जना भएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको जानकारी दिएको हो। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 12,023 पुगेको छ। यसअघि नेपालमा कोरोनाबाट चैत्र 29 गते एकजनाको मृत्यु भएको थियो। त्यसअघि चैत्र 28 गते एकजनाको मृत्यु भएको थियो, जुन नेपालमा 3 महिनामा कोरोनाबाट पहिलो पटक मृत्यु भएको घटना थियो। त्यस्तै पछिल्लो 24 घण्टामा थप 104 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये RTPC अन्तर्गत 63 र एन्टिजेनतर्फ 41 जनामा पोजिटिभ भएको छ। गत 24 घण्टामा 571 PCR र 1061 एन्टिजेन गरी 1632 नमुना परीक्षण गरिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा 60 जना कोरोनाबाट मुक्त भएका छन्। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 379 रहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा कोरोनाका 40 जना उपचाररत छन्। त्यसमध्ये 34 जना संस्थागत आइसोलेसनमा, आइसियुमा 7, भेन्टिलेटरमा 3 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 26,675 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता राजशेखर कोइरालाले अवसरवादी चरित्रका कारण पार्टी कमजोर हुने भएकाले सचेत रहनुपर्ने बताएका छन्। तनहुँको भानु नगरपालिका 2 नारेश्वर टारमा सोमबार आयोजित तरुण युवाको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुने उल्लेख गरेका हुन्। पार्टीमा व्यक्तिवादी चरित्र हाबी हुँदा अवसरवादीले मौका पाइरहेका हुन्छन्। अवसरवादीले मौका पाउँदा पार्टी कमजोर हुन्छ। म त त्यस्ता व्यक्तिबाट सावधान भइसके, नेता कोइरालाले भने। तनहुँ क्षेत्रमा एकका आम नागरिकलाई पनि अवसरवादीबाट सचेत रहन आग्रह गरेका छन्। तनहुँ एकको प्रतिनिधि सभा सदस्य उम्मेद्वार गोविन्द भट्टराईले पदमा नहुँदा विकासमा उल्लेख्य काम गरेको जिकिर कोइरालाले गरेका छन्। उनले कांग्रेसको नेतृत्वमा यो क्षेत्रको विकास हुने भएकाले ढुक्क हुन आम मतदातासँग आग्रह गरे। नेपाली कांग्रेस एक ठाउँमा उभिनुपर्ने अवस्था आएको भन्दै नेता कोइरालाले भने, नेपाली कांग्रेसभित्र मन दुखेका साथीलाई भन्न चाहन्छु, कांग्रेसको नेतृत्व अब हामीको बीचमा आउँदैछ। अब कुन किसिमको दुविधा नराख्नुहोला। केही कमी कमजोरी भएका छन्, ती कमी कमजोरीलाई थाती राख्दै निर्वाचन प्रस्ताव सुल्झाउने प्रयास हुनेछ। उनले वर्तमान सरकार 5 वर्ष चल्ने बताउँदै अहिलेकै सरकारले मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउने दावी गरे। भ्रष्टाचार मुक्त समाज, पारदर्शिता, जवाबदेहिता, जनताप्रति उत्तरदायित्व र सुशासनका लागि आफूहरू प्रतिबद्ध रहेको उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट गढीमाई नगरपालिका 8 धोबिनियामा सडक जग्गाको विषयलाई लिएर शनिबार गोली चल्दा एकजनाको मृत्यु भएपछि प्रहरीले अनुसन्धानका लागि हिजो 16 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार धोबिनियामा दिउँसो राम ईश्वर राय यादव र राजकुमार राय यादव बीच सडक विस्तारको विषयलाई लिएर विवाद हुँदा रामेश्वर पक्षले अन्धधुन्द गोली प्रहार गर्दा 50 वर्षीय राजकुमार यादवको मृत्यु भयो भने 4 जना घाइते भएका थिए। घटना प्रस्ताव उक्त गाउँमा व्यापक संख्यामा सुरक्षाकर्मी परिचालन गरेर गोली चलाउने व्यक्तिको खोजी तलासीको क्रममा 16 जनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी उमाशंकर प्रसाद यादवले जानकारी दिए। प्रहरीले खानतलासीका क्रममा एउटा 12 बोरको 2 नाले बन्दुक बरामद समेत गरेको छ। घटनामा संलग्न भएको आशंकामा स्थानीय रामसेवक राई, लालबाबु यादव, दिनेश यादव, मिथिलेश यादव, विनेश यादव, बच्चा गिरी, श्याम यादव, प्रदीप यादव, उमेश यादव लगायतका 16 जनालाई हिरासतमा लिएर अनुसन्धान कार्य भइरहेको जनाइएको छ।